हेलो हेलो नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। न्यू डे न्यू भ्लग आइसक्यो है। आज चाहिँ म काममा निस्किसकेको छु है। बिहानको 8 बजिसकेको छ है। बिहान त अब उठ्न सकिन्न चिसो भएर, त्यही भएर चाहिँ अलिक ढिलो ढिलो उठेको छु है। आज चाहिँ सुरुमा चाहिँ म ग्यारेज जाने काम छ है। ग्यारेज गएर चाहिँ साउलाई भाडा पनि दिन्छु होइन। साउलाई भाडा दिएर चाहिँ त्यहीँबाट अनलाइन बसेर नै काम गर्छु होला है गाइज। ल त अब ग्यारेज गएर भेटौँ।
त फर्स्ट लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।
हजुरहरूलाई चाहिँ अब साउले बनाउँछ कि ड्राइभरको नै खर्च हो ट्याक्सी भाडामा ल्याएपछि भन्ने यस्तो त्यो खुल्दुली छ नि त, त्यही भएर मैले यो भन्न चाहेको है। 1000, 2000, 3000, 4000, 5000। मेरो त अलिअलि रेस्ट भयो जस्तो भयो, त्यो मिलाउनु पऱ्यो। अलिअलि रेस्टमा छ जस्तो अगाडि मलाई त्यस्तै लाग्यो।
त्यो क्लच तारमा ऊ हाल्यो, आयल हाल्यो।
त्यो हाल अहिले त टेस्ट ठिकै छ, त्यस्तो उ त साह्रो त छैन। ल कि बिहान भएर त होइन। म चाहिँ अहिले ग्यारेजबाट निस्किसकेँ है। ग्यारेजमा चाहिँ आराम अनि यो बुस पनि गएको रहेछ है। अनि त्यो टायर पनि नापेँ है। अगाडिको यो टायर धेरै खाने भइरहेको थियो नि त मेरो, टायर खाएर यता पुरै छड्के तानिरहने भएको थियो है, पुरानो गाडी त हो। अनि त्यो बनाएँ है। त्यो बनाउँदाखेरि सबै खर्च चाहिँ अब साउको होइन, साउले आज खर्च गर्यो त्यही 4-5 हजारै खर्च गर्यो। तर यो साउकै ग्यारेज हो है, आफ्नै ग्यारेज हो, त्यही भएर त्यति साह्रै पैसा चाहिँ खर्च चाहिँ भएन। अब साउले गरिहाल्छ, अब आफूले चाहिँ पैसा चाहिँ तिर्नु पर्दैन है। अब साउले चाहिँ अब सबै खर्च गर्छ, आफ्नो चाहिँ ड्राइभरको केही नि खर्च हुन्न, त्यो ड्राइभरको चाहिँ त्यही टाइम लस मात्रै हुने होइन। अब आज चाहिँ अब म 8 बजे निक्लिसकेको हो नि त, 8 बजे निक्लेको, यहाँ आउँदाखेरि यहाँ कामसाम गरेर निक्लिँदाखेरि तपाईँको चाहिँ 12 बज्न लाग्यो है। खानासाना नि खाएन, अब गएर गाडी पनि धुन्छु होइन। गाडी धोएर चाहिँ अनि खानासाना खान्छु, अनि त्यहाँपछि बल्ल काममा निक्लिन्छु। अब आजको चाहिँ 12 बजिसक्यो, आजको चाहिँ फुल भाडा चाहिँ दिनु पर्दैन है। अब कति कमाइन्छ है त्यही कमाइ अनुसारले दिने हो भाडा चाहिँ है। साथीहरू म चाहिँ गाडी धुन लागिसकेँ है। अब यहाँ खाली छ कि छैन, अब कति बेर कुर्नु पर्ने है। गाडी चाहिँ यहाँ चाहिँ राम्रो धुलाउँछ। बनायो है, खाना पनि खायो। अब चाहिँ काममा अब निक्लिन्छु, अब अनलाइन गरौँ है, कतिको कमाइ हुन्छ है। साथीहरू मलाई चाहिँ अब टिप लागिसक्यो है। अहिले चाहिँ यो 300 रुपियाँको चाहिँ यो कुमारी स्थानबाट चाहिँ डल्लु आवास क्षेत्र जाने टिप लागिसक्यो है। अब उनीहरूलाई मान्छे लिन जाँदैछ है। मलाई फेरि यता स्वयम्भूबाट चाहिँ टिप लाग्यो है, इन्द्रेणी पुलको। अब इन्द्रेणी पुल जाँदैछ है। फोन गरौँ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? सिट फोल्डिङ त हुन्छ किन र? सामान कति सामान छ र? हजुर सिफनहरू अट्छ? ए ल ल ल ल, म त्यहाँ आउँछु, हेर्छु अनि के हुन्छ हेरौँ। साथीहरू टिप त लाग्यो यता डल्लुबाट है, तर यस्तो टिप लाग्यो कि हेरौँ न, यो सबै कार्गोको टिप लागेको छ है। के गर्ने? ए अब पैसा अलिकति 400 रुपियाँ उठेको थियो होइन, तर पैसा बढाएर 500 रुपियाँ दिन्छु भन्नुभयो।
अब आज त ग्यारेज स्यारेज गएर चाहिँ अब खासै कमाइ त भएन है, त्यही पनि ठिक ठिकै भयो कमाइ है। जस धेरै जस्तो अनलाइनमै गरेर है। आज चाहिँ त्यही 2544 जति चाहिँ गरेँ होइन। अनि तपाईँको यो ट्याक्सहरू कटाएर चाहिँ 2290 जति चाहिँ कमाइयो है। त्यति नै कमाएर चाहिँ अब म चाहिँ रुमतिर लागेको है। अब जाडो जाडो नै छ है, त्यही भएर चाहिँ अब 8 बजीभन्दा उता त खासै काम गर्न सकिन्न नि त, जाडो पनि छ, अब ट्रिप पनि त्यति लाग्दैन, त्यही भएर म चाहिँ अब रुमतिरै हिँडेको है।
अब कहिले कमाइ हुन्छ कहिले कमाइ हुँदैन। त्यही पनि आज त म ग्यारेज गएको होइन, ग्यारेज गएर चाहिँ अब यताउता काम गरेको नि त, सबै गाडी साडी बनाएँ। त्यही भएर नि अब ढिलो निस्केपछि खासै कमाइ हुँदैन। फेरि कहाँ सितिमिति काम गर्नु पनि मन लाग्दैन। बेलुका फेरि 6-5 बजेपछि फेरि जामको जाम हुन्छ है। यस्तै हो जाम भनेको नै, जाम भएपछि झन् हिँड्नु पनि लाग्दैन। त्यस्तै हो गाइज। अब ट्याक्सीमा अब खास त्यति साह्रै धेरै कमाइ त हुँदैन, जस ठिक ठिकै हुन्छ है, तर आफू खट्यो भने चाहिँ हुन्छ। अनि ट्याक्सी चाहिँ आफूले चाहिँ बनाउनु चाहिँ पर्दैन है, सबै साउकै खर्च हो, आनन्द छ। बिल बुक रिन्यू गरेर खोज्नुहुन्छ भने चाहिँ जस ठिकै छ है। अब हाम्रो कम्पनीमा त 15वटा जति ट्याक्सी नै छ है। अब अहिले त खाली नै छैन, कहिले कहिले चाहिँ खाली हुन्छ है, तर सितिमिति चाहिँ खाली नै हुँदैन। अब त्यही भएर साउले अरूलाई पनि दिँदै दिँदैन कि, नयाँ ड्राइभरहरूलाई चाहिँ सितिमिति नै खोज्दैन।